नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने माधव नेपाल समूहको निर्णय। पार्टी अध्यक्ष ओलीले जारी गरेको वक्तव्य एमाले एकताको विषयमा नरहेको ठहर, विपक्षी गठबन्धन भने थप सशङ्कित। मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट दर्ता। कामचलाउ प्रधानमन्त्रीको अधिकारबारे थप विवाद। प्रधान न्यायाधीश बिरामी भएपछि संवैधानिक इजलास स्थगित। नेकपा एमालेद्वारा कर्णाली प्रदेश सभा बैठक अवरुद्ध, नैतिक पतन भएको अभियोग लागेकालाई मन्त्री बनाएको आरोप। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले भोलि विश्वासको मत लिने। निषेधाज्ञा लम्बिँदै जाँदा गरिखाने मजदुर वर्गको सडकमा बास, सरकारले व्यवस्था गरेको आरोप। कोरोनाबाट आज थप 92 जनाको मृत्यु, 4472 जनामा संक्रमण पुष्टि। र विश्वकप र एसिया कप छनौटका लागि नेपाल र जोर्डन आज भिड्दै, जोर्डनलाई हराउँदै एसिया कपमा छनौट हुने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। एमालेको झलनाथ खनाल माधव नेपाल समूहले अध्यक्षले एकताका नाममा जारी गरेको वक्तव्यले पार्टी एकता नहुने निष्कर्ष निकालेको छ। आज बसेको स्थायी समिति बैठकले अध्यक्ष केपी ओलीले आइतबार जारी गरेको वक्तव्यले एमालेलाई जेठ 2 को अवस्थामा फर्काउने संकेत गरेको र संविधान मिचेर संसद विघटन गरेको प्रति कुनै पनि आत्मआलोचना नगरेको निष्कर्ष निकालेको हो। ओलीको प्रस्तावमा नेपाल समूहले पनि लिखित जवाफ नै दिने तयारी गरेको छ। त्यस्तै खनाल नेपाल समूहको छलफलले ओलीले भने जस्तो प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा पुगेको मुद्दाको हस्ताक्षर समेत फिर्ता लिन नसक्ने ठहर गरेको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि भन्दै 6 बुँदे प्रस्ताव अगाडि सारेपछि एमाले विभाजन रोकिने आशा नेता कार्यकर्तामा पलाएको थियो। तर त्यसको समीक्षा गर्न बसेको माधव नेपाल समूहको बैठकले ओलीको प्रस्ताव विश्वासिलो नभएको भन्दै अदालतमा पेश भएको हस्ताक्षर फिर्ता लिन नसकिने निष्कर्ष निकालेपछि एमाले एकता पुनः अनिश्चित बनेको छ। एक रिपोर्ट।
सत्तारूढ एमाले राजनीतिक रूपमा विभाजित भइसकेको छ, तर कानूनी रूपमा अझै विभाजित नभएकोले जस र अपजसको खेतीमा दुवै पक्ष लागेका छन्। अध्यक्ष केपी ओलीले 6 बुँदा अघि सारेर एकताका लागि आइतबार अबेर प्रस्ताव गरे। ओलीले 2075 जेठ 3 पूर्वको अवस्थामा एमालेलाई फर्काउने र नेताहरूलाई कुनै पनि कारवाही नगर्ने भन्दै सर्वोच्चमा दायर मुद्दाबाट एमालेका निवर्तमान सांसद फिर्ता हुनुपर्ने शर्त अघि सारेका छन्। ओली पक्षले यसलाई मनैदेखि एकताको प्रस्ताव भनेको छ।
पार्टी एकता प्रक्रियालाई जोगाउनको निमित्त मूलत चालु स्थायी कमिटीको बैठकलाई रोक्नेदेखि लिएर मन्त्री परिषदका पुनर्गठनको प्रक्रियालाई ढिला गर्नेदेखि लिएर जेठ 2 गते भन्दा अगाडिको अवस्थामा पार्टीलाई फिर्ता गर्ने, जनसङ्गठनहरूलाई फिर्ता गर्ने र पार्टीको एकता प्रक्रिया भन्दा फरक ढङ्गले लागेका साथीहरूलाई पनि जिम्मेवारी दिने कुरा र हिजोमा भएका कमी कमजोरीलाई कारवाही फुक्का गर्ने तहसम्मको जुन भूमिका खेल्नुभयो, यसबाट चाहिँ नि साँच्चीकै प्रधानमन्त्रीज्यू पार्टी एकतालाई जोगाउनको निमित्त भित्री मनदेखि लाग्नु भएको छ।
हजुर। हजुर।
तर पार्टी र देश सञ्चालन गरिसकेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले ओलीको एकता प्रस्ताव आँखामा छारो हाल्ने खालको भएको निष्कर्षमा पुगेको छ। ओलीको 6 बुँदे प्रस्ताव अस्पष्ट रहेको भन्दै खनाल नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले संयुक्त रूपमा सार्वजनिक अपील गरेका छन्। ओलीको प्रस्तावपछि खनाल नेपाल समूहमा विभाजन आउने आकलन गरिए पनि संयुक्त अपील आएको छ। यो समूहले बल फेरि ओलीकै कोर्टमा फर्काइदिएको छ। प्रस्तावमा आएका बुँदा अस्पष्ट भएको र एकताको मनसायका साथ नल्याइएको निष्कर्ष खनाल नेपाल समूहको छ।
ओलीले जे हिजो 6 बुँदे जे प्रस्ताव गरेका छन्, सार्वजनिक गरेका छन्, यसलाई आफूलाई प्रधानमन्त्री बनाइराख्नको लागि, सत्तामा टिकाइराख्नको लागि फालिएको एउटा फन्दा या पासा मात्रै हो भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर।
यो बाहेक अरू केही पनि होइन।
विभाजनको डिलमा पुगेको पार्टी फुट्न जति सजिलो छ, जुट्न कैयौं गुणा बढी गाह्रो छ। दुवै पक्षका अनेक दाउपेच छन्, आशंका पनि उत्तिकै छन्। फुटे पनि जुटे पनि एमाले ओह्रालो बाटोमा लागेको विश्लेषण हुन थालेको छ।
फुटेन भने पनि यो यस्तो भोलाटाइल हुन्छ कि भित्र दुईटा धार अब यस्तो शत्रुतापूर्ण भइसक्यो नि त।
त्यो दुईटा धारले एक्लै अर्कालाई सिद्धाउने खेल हुने हो। जति मन माझौँ भन्दाखेरि पनि 2-4 दिनमा त्यो माझिँदैन, त्यसले दशक लिएला होइन। त्यसकारण त्यो ठाउँमा ओलीले पुर्याइदिएको हुनाले त्यो अब हुन सक्ने अवस्था, त्यो एमाले फेरि तङ्ग्रिएर पहिलाको जस्तो हुन सक्ने अवस्था छैन।
यसैमा मैले जोडेँ।
नेपालका कम्युनिस्ट पार्टी विभाजित हुनु नौलो कुरा होइन। टुटफुटकै अवस्थामा नेपाली कम्युनिस्टहरू गुज्रिँदै आएका छन्। झण्डै दुई तिहाईको कम्युनिस्ट सरकार सत्ता जोगाउनकै लागि अनेक उपाय खोज्नुपर्ने अवस्थामा पुगेको छ।
काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता माधव कुमार नेपालबीच आज साँझ भेटवार्ता भएको छ। देउवा निवास बुढा नीलकण्ठमा तीन नेताबीच करिब 1 घण्टा छलफल भएको हो। प्रचण्ड, नेपाल र देउवाबीच संसद विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिट र प्रदेश सरकारहरूका विषयमा छलफल भएको बुझिएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चमा दायर रिटमा भएको हस्ताक्षर फिर्ता लिन नेपाल समूहलाई गरेको आग्रहका बारेमा पनि तीन नेताबीच छलफल भएको थियो। छलफलमा नेता नेपालले ओलीको आग्रहको कुनै अर्थ नभएको भन्दै ओली प्रवृत्ति विरुद्धको लडाईँबाट पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको थियो। एमालेमा देखिएको फुटको प्रभाव जनता समाजवादी पार्टीमा पनि परेको छ। जसपाको एउटा धार ओली सरकारको पक्षमा र अर्को धार विपक्षमा उभिएपछि तय भएको फुटको बाटो अब भने वारपारकै अवस्थामा पुगेको छ। ठाकुर महतो पक्ष ओलीको सत्ता साझेदारका रूपमा अघि बढेपछि यादव पक्ष आक्रामक रूपमा अघि बढेको देखिन्छ। फलत जसपाको फुट निश्चित देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले दल फुटाउ अध्यादेश ल्याएपछि एकाएक एक भएका मधेसी दलहरू ओलीकै कारण फुट्ने निश्चित भएको छ। गत वैशाखमा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश जारी गराएर तत्कालीन संघीय समाजवादी पार्टी र राजपा बीच फुट गराउन खोजेका थिए। सो उद्देश्य पूर्तिका लागि जसपा सांसद सुरेन्द्र यादवलाई अपहरण गरिएपछि रातारात एक भएको जसपामा हाल आएर पूर्व दुई धार प्रष्ट देखिएको छ। जसमध्ये पूर्व राजपा अर्थात् जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष सरकारमा सहभागी भइसकेको छ भने उपेन्द्र यादव पक्ष उनीहरूका विरुद्धमा आक्रामक रूपमा अघि बढेको छ। यसअघि यादव पक्षले महन्त ठाकुर, राजेन्द्र महतो लगायतलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गरेको थियो भने महन्त ठाकुर पक्षले उपेन्द्र यादवलाई पनि सोही जवाफी कारबाही गरेको छ। यसैको निरन्तरता प्रदेश 2 को सरकारमा समेत देखिएको छ। मुख्यमन्त्री लालबाबु राउतले आफू संसदीय दलको नेता चयन भएकै दिन ठाकुर पक्षका 4 मन्त्रीलाई बर्खास्त गरिदिएका छन्। तर यादव पक्ष भने यसलाई पार्टी फुटेको भन्न नमिल्ने तर्क गर्छ। पार्टी सिद्धान्त र अनुशासन नमान्ने केहीलाई कारबाही गर्दैमा पार्टी फुट्यो भन्न नमिल्ने उनीहरूको भनाइ छ।
विभाजन भयो, फुट्यो जसपा भनेर चाहिँ जुन भन्नुभएको छ त्यो जसपा फुटेको होइन। के प्रश्न हुनुहोस् भने हामीले 4 जना नेता अहिलेसम्म जो कि पार्टीको विधान, पार्टीको निर्णय, पार्टीको नीति सिद्धान्त, राजनीतिक दल सम्बन्धी ऐनको ठाडो उल्लङ्घन गरेका कारणले उहाँहरूलाई हामीले निष्कासित गरेका छौँ।
विकसित घटनाक्रमले सत्ताको चाबी हात पारेको जसपा यसबीचमा धेरै पटक विभाजनको डिलसम्म पुग्ने र फर्कने भइरहेको थियो। यसअघि यादव पक्षले पार्टी फुट्ने नफुट्ने विषय ठाकुर महतो पक्षले चाल्ने कदममा निर्भर हुने बताएको थियो। जसपामा एक पार्टीभित्र दुई पार्टीको अभ्यास लामै समयदेखि जारी छ, तर पार्टी फुटाउनका निम्ति आवश्यक कदम भने दुवै पक्षले चालेको देखिँदैन। बरु कार्यकारिणी समितिमा आफू निर्णायक भएको दावी गर्दै आएका दुवै पक्ष विभाजनभन्दा पार्टी ब्यानर, चुनाव चिन्ह आफै कब्जा गर्ने र अर्को पक्षलाई विकल्प खोज्न दबाब दिने रणनीतिमा देखिएका छन्। तर ठाकुर महतो पक्ष भने आफ्ना मुद्दा सम्बोधन भएपछि सरकारमा गएको दावी गर्छ। पार्टीका माग मुद्दासँग सम्बन्ध नराखी सत्ता र सरकारका लागि मात्र राजनीति गर्नेहरूलाई केही भन्न नसकिने उनीहरू बताउँछन्।
अब पार्टीको माग मुद्दालाई लिएर हामी अगाडि बढेका हो। जो योसँग सहमत छैन, जो सरकार र सत्ताको लागि मात्रै होला या माग मुद्दासँग सम्बन्ध राख्दैन, उसलाई हामीले केही भन्नु छैन। हामी माग मुद्दालाई लिएर हिँड्ने हो। अब जो जो सहमत छैन त्यो त असहमति व्यक्त गर्न सक्छ।
हुन त जसपालाई फुट्न कानुनी रूपमा समेत त्यति सहज छैन। दुवै पक्षले कार्यकारिणी समितिमा आआफ्नो बहुमत दावी गरिरहेका कारण यसको कानुनी निरूपण हुन समय लाग्न सक्छ। तर यो भने निश्चित हो, कानुनी रूपमा मात्र एक तर व्यवहारमा प्रष्ट रूपमा दुई धारमा विभाजित जसपा फुट टार्न चमत्कार नै हुनुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको आज सुनवाई हुन सकेन।
आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बिरामी भएपछि संवैधानिक इजलास नै बस्न सकेन। अब इजलास कहिले बस्छ भन्ने अनिश्चित भएको छ। आइतबारको बहसपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। इजलास गठनमा विवाद भएपछि इजलासमा संसद विघटनबारे सुनवाई हुन पाएको छैन। मन्त्रीपरिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले केपी शर्मा ओलीले जेठ 21मा गरेको मन्त्रीपरिषद विस्तार असंवैधानिक भएको दावी गरेर रिट हालेका हुन्। अदालत प्रशासनले आज रिट दर्ता गरेको हो। विश्वासको मत लिन नसकेका प्रधानमन्त्री संविधानको धारा 77(3) अनुसार काम चलाउ भएको हुनाले मन्त्रीपरिषद विस्तार गर्न नमिल्ने निवेदकको दावी छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशसभाबाट विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री भट्टले भोलि संसदबाट विश्वासको मत लिने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। प्रदेशसभामा ओली पक्षका एमाले सांसदले समर्थन फिर्ता लिएको कुरा सचिवालयमा दर्ता भएपछि मुख्यमन्त्री भट्टले विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री भट्टको सचिवालयले प्रदेश सरकारसँग बहुमत रहेको दावी गरेको छ। वर्तमान अवस्थामा माओवादी केन्द्र नेतृत्वको प्रदेश सरकारलाई एमालेको माधव नेपाल पक्षले पूर्ण समर्थन गरेको छ। नेकपा एमाले कर्णाली प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। प्रदेशसभाको आठौं अधिवेशनको सुरुमै बोल्नुभएका एमाले संसदीय दलका नेता यामलाल कणेलले नैतिक पतन भएको अभियोग लागेका मन्त्री अमर बहादुर थापाको राजीनामा माग्नु भएको थियो। उहाँले भौतिक पूर्वाधार विकास मन्त्री अमर थापालाई तत्काल बर्खास्त गरेर सदन चलाउने वातावरण निर्माण गर्न अनुरोध गर्नुभयो। उहाँले सो माग गरेसँगै एमाले संसद अवरुद्ध गरेको थियो। एमाले सदन अवरुद्ध गरेपछि सभामुख राजबहादुर शाहीले सदन स्थगित गर्नुभएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार चुरे संरक्षणमा प्रतिबद्ध रहेको बताउनु भएको छ। चुरे क्षेत्रमा कुनै पनि प्रकारका उत्खनन नहुने र त्यस क्षेत्रको एक डोको माटो पनि नझिकिने उहाँले स्पष्ट पार्नुभयो। नेपालीको सुन्दर भविष्यका निम्ति चुरेको संरक्षण सर्वाधिक महत्त्वपूर्ण विषय भएको पौडेलले बताउनुभयो। सरकारले चुरे क्षेत्रको सम्पूर्ण रूपमा संरक्षण गर्ने दृष्टिकोण अघि सारेको दावी उहाँले गर्नुभयो।
सुन्दर भविष्यका निमित्त खास गरी तराई भित्री मधेस को मात्रै होइन, सिङ्गो राष्ट्रकै के भनेदेखि भविष्यका निमित्त चुरेको संरक्षण सर्वाधिक महत्त्वपूर्ण विषय हो। त्यस कारणले सरकारले चुरे क्षेत्रमा हामीले चाहिँ कुनै पनि प्रकारले त्यहाँ चाहिँ उत्खननका कामहरू नगर्ने, त्यहाँबाट माटो, ढुङ्गा, गिटी, बालुवा कुनै पनि चिजहरू त्यहाँबाट उत्खनन गर्ने र निकाल्ने काम नगर्ने, चुरे क्षेत्रको सम्पूर्ण रूपमा संरक्षण गर्ने।
चुरे उत्खननबारे विरोध गर्नेहरू विषयको गहिराईमा नपुगेको उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो साता कोरोना संक्रमित भन्दा निको हुनेको दर बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मात्रै 6,951 जना संक्रमण मुक्त भएका छन्। 4,472 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा एन्टिजेन विधिबाट 5,901 जनाको परीक्षण गर्दा 1,102 जनामा संक्रमण पुष्टि भएको छ भने PCR विधिबाट 12,002 जनाको परीक्षण गर्दा 3,370 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोना संक्रमणबाट थप 92 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 7,990 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 85,544 रहेको छ। नेपालमा कोरोनाको पहिलो खोप लगाएका झन्डै 13 लाख नागरिक दोस्रो डोजको पर्खाइमा छन्। सबै नागरिकलाई खोप दिनुपर्ने दायित्व र पहिलो डोज पाएकालाई दोस्रो डोज दिनुपर्ने दबावमा सरकार छ। केही दिनमै कोरोना विरुद्धको खोपमा ब्रेकथ्रु गर्ने नीति लिएको सरकार खोप खरिद प्रक्रियामा भने प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। एक रिपोर्ट।
नेपाल लगायत एसियाली मुलुकमा कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू तीव्र रूपमा बढिरहेको छ।
कोरोनाका नयाँ भेरिएन्टहरू फैलिरहँदा जनस्वास्थ्य विज्ञहरूले यसबाट आत्तिने भन्दा पनि खोपको प्रभावकारितामा जोड दिनुपर्ने बताउँदै आएका छन्। तर नेपालमा भने पहिलो डोज लगाएका 13 लाख भन्दा बढी नागरिकले दोस्रो डोजको खोप लगाउन पाएका छैनन्। चीनले अनुदानमा दिएको 10 लाख डोज खोप मंगलबारदेखि ज्येष्ठ नागरिकलाई दोस्रो डोजको रूपमा दिइँदैछ, तर यो परिणाम दोस्रो डोज नपाएका 13 लाख वृद्ध नागरिकका लागि पर्याप्त होइन। अहिलेको अवस्थामा आम नागरिक मात्र होइन, विभिन्न पेसाकर्मीले पनि कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो उपलब्ध गराउन सरकारसँग माग गरिरहेका छन्। तर केही दिनमै कोरोना विरुद्धको खोपमा ब्रेक थ्रु गर्ने नीति लिएको सरकारले अहिले भने तत्काल सबै नागरिकलाई खोप दिन नसक्ने भन्दै पन्छिएको छ।
खोप भर्नासाथ तत्काल पाउने हामीले अहिले नै व्यवस्था गर्न सकेका छैनौँ। विशेष गरी सरकारले सम्पूर्ण नेपालीलाई यथाशीघ्र खोप दिलाउन हरदम प्रयास गरिरहेको अवस्था छ र आफ्नो देशमा खोप बन्दैन, विशेष गरी हाम्रो देशमा खोप बन्दैन। खोप बन्ने देशहरूका पनि आफ्नै आफ्नै समस्याहरू छन्। विश्वव्यापी खोपहरूको अत्याधिक माग छ, सहज आपूर्ति नभइसकेको अवस्था छ र नेपाल सरकारले उपलब्धता र जोखिमको प्राथमिकताको आधारमा सबैलाई पालै पालो खोप दिइनेछ।
त्यसो त सरकारले केही दिन अघि खोप ल्याउन कूटनीतिक पहल भइरहेको बताउँदै केही दिनमै खोपमा ब्रेक थ्रु हुने बताएको थियो। सरकारले चीनको भेरोसिल 50 लाख डोज र अमेरिकाको जोन्सन एन्ड जोन्सन 50 लाख डोज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको भनिए तापनि अहिलेसम्म त्यसको कुनै अत्तो पत्तो छैन। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग कोरोनाको महामारीबाट जोगिन नसक्ने भन्दै मिलेर यो महामारीको सामना गर्न पर्ने बताउँदै आएका छन्। तर भारतले भने अहिलेको यो परिस्थितिमा खोप निर्यात गर्न नसक्ने बताउँदै आएको छ। कोरोनाको जटिल परिस्थितिमा खोप नै विकल्प भए पनि सरकारले उचित व्यवस्थापन गर्न नसक्दा कोरोनाका नयाँ नयाँ भेरिएन्टले नागरिकलाई जटिल समस्यामा पारिरहेको छ।
अहिले पनि अहिलेको तथ्याङ्क हेर्नु भने जति हानि भनिएको छ त्यति गरेको छैन। भनेपछि अब यस्तो अवस्थामा जुनै पनि आए पनि उसले गर्ने भनेको प्रतिरक्षा प्रणाली कम भएको मान्छेलाई अट्याक गर्ने हो। अब उहाँहरूलाई कसरी बचाउने भन्दाखेरि खोप हो। खोप लागेको मान्छेमा प्रतिरक्षा प्रणालीलाई चाहिँ नि बलियो बनाइदिन्छ खोपले, अथवा सशक्त बनाइदिन्छ भनेको मतलब त्यो हिसाबले हामीले हेर्नुपर्छ। हेर्नुहोस्, तर भेरिएन्ट भनेको अब आउँछ, अरू पनि आउँछ, त्यो अब जबसम्म खोप पुरा हुँदैन तबसम्म आइरहन्छ।
पटक पटक समय तोकेर सम्पूर्ण नागरिकलाई खोप दिने आश्वासन दिँदै आएका प्रधानमन्त्रीको बोली र काम गराइमा तालमेल देखिँदैन। पहिलो चरणको खोप अभियान सुरु भएको लामो समयसम्म पनि अधिकांश नागरिकले खोप लगाउन पाएका छैनन्। अनुदानमा पाएको बाहेक खोप खरिदमा सरकारले कुनै प्रगति गरेको छैन। सरकारले उचित कदम चाल्न नसक्दा खोपको पर्खाइमा रहेका लाखौं नागरिकमा नैराश्यता छाएको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञा लम्बिँदै जाँदा निम्नवर्गीय नागरिकको जीवन थप कष्टकर बनेको छ। दैनिक ज्यालादारीबाट जीवन निर्वाह गर्दै आएकाहरूले रोजीरोटी गुमेसँगै सडकमा नै आफ्नो बासको थलो बनाउन थालेका छन्। सडक मानव मुक्त नेपाल बनाउने सरकारको घोषणाका बीच यतिबेला यस्ता थुप्रै मानिस सडकमा भेटिन्छन्, जो कसले खाना देला भनेर पर्खिरहेका छन्। एक रिपोर्ट।
सत्ता सर्वहारा वर्गको उत्थानका लागि राजनीति गर्नेहरूको छ। सरकारले बारम्बार दोहोर्याउँछ, कोही नेपाली भोको बस्न पर्दैन, कोही भोको मर्नु पर्दैन। देश सडक मानव र सहयोगापेक्षी मानव मुक्त बनाइदिने कुरा प्रत्येक भाषणमा छुट्दैन। नेपालीका दुःख र अवस्था नजिकैबाट देखेको छु भन्ने प्रधानमन्त्री बडो लालित्यपूर्ण बोल्छन्, सरकार गरिब र निमुखाका लागि हो भनेर। विपक्षी दलहरूको पनि दाबी कम छैन। सङ्कटका बेला पनि राजनीतिक खिचातानीमा व्यस्त भएका उनीहरू भन्छन्, हामी जनताकै लागि लडेका हौँ, जनताकै लागि राजनीति गरेका हौँ। तर आफ्नो राजनीतिक स्वार्थका लागि हजारौंलाई सडकमा उतार्ने उनीहरूले यस्ता दृश्य देख्दैनन् सायद।
लकडाउनले गर्दा श्रीमती बित्यो, त्यो हो। काम गर्न नपाएर राहत दिएनन् त्यतिखेर, गोठाडा पनि पुगेन। त्यसले गर्दाखेरि अलिकति कामको पनि टेन्सन पनि भयो, काम पनि भएन 2 महिना जति बस्यो।
अचेल यस्ता दृश्यहरू सहरका सडकपेटी र मन्दिरका छेउछाउमा बग्रेल्ती देखिन्छ। निषेधाज्ञाले धेरैको रोजगारी खोसेको छ। यसरी रोजगारी खोसिनेमा दैनिक ज्यालादारी गरेर घाँसको जोहो गर्दै आएका मजदुरहरूको सङ्ख्या पनि ठूलो छ, जो रोजीरोटी गुमेसँगै सडकमा आइपुगेका छन्। काम गुमेपछि भात खानकै लागि कसले देला भन्ने आशामा दिन कटाउन बाध्य उनीहरूसँग भाडा तिर्ने पैसा हुने कुरै भएन, जसका लागि सहारा बनेको छ यही सडक।
खाने बस्ने त्यो हाम्रो छैन।
2 दिनदेखि त्यस्तै हो। पहिला फर्निचरमा बस्थ्यो, काम गर्थ्यो साइडमा रङ लगाउने कामहरू।
हुने खानेका लागि त यो समय पारिवारिक मिलनको समय होला। आफ्ना विरुद्ध मान्छे सडकमा आउन नपाउने भएकोले सरकारलाई पनि हाइसन्चो होला। तर हुँदा खानेका लागि सायदै यस्तो समय नआउला। एक दिन मात्र बिरामी भए पनि हातमुख जोड्न पाउँदैनन्। झन अहिले त निषेधाज्ञा भएको महिना दिनभन्दा धेरै भएको छ। हालत उनीहरूको कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ।
हामी अब दैनिक के अरे बिहान कमाएर बेलुका ल्याउने मान्छेलाई त गाह्रो पऱ्यो, समस्या पऱ्यो।
नागरिकलाई घाँस, बाँस र कपासको व्यवस्था गर्ने काम सरकारको हो, तर यहाँ त केही मनकारी मनका मान्छेहरूले त्यो जिम्मेवारी वहन गरिरहेका छन्। थाहा छैन कति दिन पर्याप्त हुन्छ यो सानो प्रयास। सरकार 2 केजी पिठो छुटमा दिएर आफ्नो जनकल्याणकारी कदमको चर्चामा व्यस्त छ। गत वर्ष केही राहत बाँडे जस्तो गरेको सरकार योपल्ट चुप छ। सत्ता र कुर्सी बचाउने खेलमा व्यस्त उसका लागि सायद यी भुइँ मान्छेबारे सोच्ने फुर्सद छैन होला।
नेकपा माओवादी केन्द्रले 7वटै प्रदेशका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोरोना विरुद्ध प्रयोग हुने विभिन्न स्वास्थ्य सामग्रीहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका प्रदेश इन्चार्ज मार्फत सबै प्रदेशका लागि हस्तान्तरण गर्नुभएको हो। सो स्वास्थ्य सामग्रीहरू चीन माओवादी केन्द्र प्रवास समन्वय कमिटी र पार्टीको स्वास्थ्य विभाग सङ्गठनबाट प्राप्त भएको जनाइएको छ। सामग्रीहरू N95 mask, oxygen generator, antigen, thermal gun, oximeter, खाली सिलिन्डर र भरेको cylinder, PPE set, surgical gloves, त्यसैगरी sanitiser, face shield, KN95 mask रहेका छन्। निवर्तमान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले आफ्नो कार्यकाल सफल भएको बताउनु भएको छ। उहाँले व्यक्तिले आफ्नो नाममा लगेको सरकारी जग्गाहरू सरकारको नाममा फिर्ता गर्न सफल आफू भएको बताउनु भएको छ। मन्त्री तुम्बाहाम्फेले सुनसरीमा 179 बिघा जमिन नेपाल सरकारको नाममा ल्याइसकेको र काठमाडौँमा पनि अतिक्रमण भएको जग्गा फिर्ता लिने काम पनि अन्तिम चरणमा पुगेको बताउनुभयो।
सरकारी जग्गा व्यक्तिले दूषित मनसायका साथ दर्ता गरेर लिएर भोगचलनमा ल्याएका जग्गाहरू थियो। त्यो जग्गालाई सरकारीकरण गर्ने अथवा सरकारको नाममा ल्याउने भन्ने खालको मेरो एउटा लक्ष्य थियो। त्यसको पनि कार्य प्रारम्भ गरिसकेको अवस्था थियो र केही जग्गाहरू सरकारको नाममा ल्याउने काम पनि सम्पन्न भएको थियो।
उहाँले भूमि मन्त्रालय अन्तर्गत केही सेटिङको प्रयास हुने गरेको भन्दै त्यस्तो प्रकारको सेटिङलाई आफूले तोडेको पनि बताउनुभयो। जिल्ला प्रशासन कार्यालय सुर्खेतले अन्य व्यक्तिलाई राउटे समुदायको बस्तीमा जान प्रतिबन्ध लगाएको छ। पछिल्लो समय राउटे बस्तीमा असुरक्षा बढेको भन्दै प्रशासनले अन्य व्यक्तिमाथि प्रतिबन्ध लगाएको हो। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो सार्वजनिक भएपछि अन्य व्यक्तिलाई प्रवेश निषेध गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। केही दिन अघि राउटे युवतीलाई मदिरा सेवन गराएर होटलमा लगी यौन दुर्व्यवहार भएको घटना बाहिरिएपछि सो घटनाको चौतर्फी विरोध भइरहेको छ। प्रहरीले युवतीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा 3 जनालाई पक्रिएर अनुसन्धान गरिरहेको छ। अब पालो आर्थिक समाचारको। सरकारले गत वर्षको बजेट पूर्ण रूपमा खर्च गर्न नसकेको अवस्थामा नयाँ बजेट कार्यान्वयन हुनेमा आशंका उत्पन्न भएको छ। आगामी आर्थिक वर्षको बजेट वितरणमुखी छ, तर कार्यान्वयनमा ध्यान नदिने पुरानै शैलीले आगामी वर्ष पनि पुरानै अवस्था दोहोरिनेमा आशंका पैदा भएको देखिन्छ। सरकारले चालु आर्थिक वर्षको अन्त्यसम्म 8 खर्ब 59 अर्ब मात्र खर्च गर्न सकेको छ। यो कुल बजेटको 58% हो। बाँकी रहेको खर्च गर्न अब लगभग मुस्किल देखिन्छ। तर यस्तो अवस्था देख्दा देख्दै पुनः सरकारले वितरणमुखी बजेट ल्याएको छ। पूर्व अर्थ सचिव शान्ताराज सुवेदी आगामी वर्ष बजेट पूर्ण रूपमा कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्छन्। आगामी आर्थिक वर्षमा स्रोत व्यवस्थापनमा चुनौती रहेको उनको दावी छ। आयोजना कार्यान्वयनको समस्या तथा सुशासनको पनि चुनौती हुन सक्ने भएकाले यस्ता समस्यालाई बेलैमा सम्बोधन गर्न नसके बजेट कार्यान्वयन हुन गाह्रो हुने उनको तर्क छ।
बजेटको स्रोत व्यवस्थापन अर्को ठुलो चुनौती छ। स्रोत व्यवस्थापनमा व्यवस्थित हुन सकेन, आगामी वर्ष पनि कोभिडको समस्याले गर्दा अर्थतन्त्र चलायमान हुन सकेन अथवा वातावरण चाहिँ यस्तै अवस्था रहिरह्यो भने वैदेशिक सहायताको रकम त परिचालन गर्न हामीलाई गाह्रो छँदैछ नि, अब आयोजना कार्यान्वयनको आधारमा उनीहरूलाई गाह्रो छ।
त्यस्तै उद्योगी व्यवसायी पनि बजेट कार्यान्वयन हुनेमा आशंका रहेको धारणा राख्छन्। बजेट कार्यान्वयनको अवस्थाको मासिक रूपमा समीक्षा गर्न र आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्न सरकार र निजी क्षेत्र सम्मिलित समिति बनाउनु पर्ने उनीहरूको तर्क छ।
बजेट राम्रो राम्रो हुँदाहुँदै हामीले कार्यान्वयन पक्ष चुनौतीपूर्ण देखेको छौँ। आगामी आर्थिक वर्षको पहिलो दिन अर्थात् 2078 साउन 1 गतेबाट नै बजेटमा उल्लेखित व्यवस्थाको कार्यान्वयन गर्दै बजेटका लक्ष्य एवं उद्देश्य हासिल गर्नेतर्फ नेपाल सरकारले आफ्नो सम्पूर्ण ध्यान दिनुपर्छ। बजेटको पूर्व कार्यान्वयनको लागि सरकार र निजी क्षेत्र सम्मिलित समिति पनि गठन गर्नुपर्छ।
हामीले दुईटा काम गर्यो भने पक्कै पनि हामी यो बजेटको जुन उद्देश्यहरू छन् त्यसलाई प्राप्ति गर्न सक्छौँ। त्यो दुईटा काम के हो भने, एउटा हामी एक महिना या डेढ महिनाभित्रै सम्पूर्ण नेपालीहरूलाई हामीले खोपको व्यवस्था गर्नुपर्छ। हुन त सरकारले झन्डै 27 अर्बको बजेट पनि यसको लागि लिएर आएको छ। हामीले खोपको व्यवस्था गर्न सक्यौँ भने र अर्को कुरा हामीले कमर्सियल ब्याङ्क्समा तरलता मेन्टेन गर्न सक्यौँ भने, हाई लिक्विडिटी मेन्टेन गर्न सक्यौँ भने हामी चाँडै नै यो अवस्थाबाट पनि निस्किन्छौँ र बजेटको लक्ष्यहरू प्राप्ति गर्न सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ।
यता केन्द्रीय बैंक स्वयं पनि बजेट कार्यान्वयन गर्न चुनौती रहेको दावी गर्छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी आगामी आर्थिक वर्षका लागि तय गरिएका विभिन्न कार्यक्रमले मौद्रिक नीति र मौद्रिक व्यवस्थापनलाई असर पार्ने बताउँदै यसले चुनौती सिर्जना गर्ने तर्क गर्छन्।
बजेटको साइज, आन्तरिक ऋण उठाउने चाहिँ व्यवस्था, त्यसको साइज, त्यसै गरी बजेटमा आएका कार्यक्रमहरू र आउने वर्षमा लाई तय गरिएका विभिन्न कार्यक्रमहरू भनौँ न, यही साल दुई दुईवटा चुनाव छ, त्यसको लागि बजेट एलोकेसन छ। त्यसै गरी हामीले अब चाहिँ भ्याक्सिन इम्पोर्ट गर्नुपर्ने व्यवस्था छ।
तर अर्थमन्त्री विष्णुप्रसाद पौडेल भने बजेट कार्यान्वयन हुनेमा ढुक्क देखिन्छन्। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न सरकारले ठोस पहल कदमी लिने उनको तर्क छ। बजेट कार्यान्वयन र निर्वाचनको विषय सँगसँगै अगाडि बढ्ने उनको दावी छ।
जहाँसम्म निर्वाचन हुँदैछ भनेर बजेट निर्माण नगर्ने, बजेट कार्यान्वयनका निम्ति पहल नगर्ने भन्ने कुरा हुन सक्दैन। निर्वाचन आउँछ, निर्वाचन सम्पन्न हुन्छ र निर्वाचनबाट नयाँ जनादेशका साथ नयाँ सरकार बन्छ। त्यो हाम्रो चाहिँ संवैधानिक प्रबन्ध नै हो। त्यो प्रबन्ध एकातिर कार्यान्वयन हुन्छ भने अर्कोतर्फ हामी बजेट निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि अगाडि बढी नै रहेका हुन्छौँ। यी दुवै चिज सँगसँगै अगाडि बढ्छन्।
चालु आर्थिक वर्षमा 12 खर्ब 65 अर्ब खर्च गर्न सक्ने अनुमान गरेको सरकारले 16 खर्ब 47 अर्बको बजेट खर्च गर्ला भन्ने आशंका रहेको छ। सरकारले संशोधन गरेको अनुमान भन्दा आर्थिक वर्ष 2078-79 का लागि सरकारले 30% बढी बजेट ल्याएको हो। यो सरकार चुनावी सरकार भएकाले चुनावसँगै आचार संहिता पनि कार्यान्वयनमा आउने भएकाले सरकारले विकास बजेट खर्च गर्न सक्नेमा आशंका छ। निर्वाचन आयोग सुरक्षा निकायका खर्च गर्दा कुल खर्च घटाउन सकिने अवस्था रहँदैन। सरकारले अहिले 10 खर्ब 66 अर्ब राजस्व उठाउँदैछ। अर्को आर्थिक वर्ष अर्थात् नयाँ बजेटमा 11 खर्ब 52 अर्ब उठाउन कठिन नै हुने देखिएको छ। यो समाचारका लागि बिजनेस ब्युरो, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी नयाँ दिल्लीमा मेट्रो रेलको सेवा फेरि सुचारू गरिएको छ। कोरोना भाइरसको दोस्रो लहरका कारण अस्तव्यस्त भएको दिल्लीमा संक्रमणको दर घटेसँगै आजदेखि मेट्रो रेल सेवा फेरि थालनी गरिएको छ। कोरोना संक्रमण बढेपछि लगाइएको लकडाउन बिस्तारै खोल्ने क्रममा गत 10 मेमा रोक लगाइएको मेट्रो रेल सेवा फेरि सुचारू गरिएको हो। यद्यपि अहिले रेलमा 50% मात्रै यात्रु राखेर चलाउन अनुमति दिइएको छ। जोर बिजोर बार पारेर पसलहरू पनि खोल्न दिएको, तर सुरक्षाका उपाय भने पालना गर्नुपर्ने मुख्यमन्त्री अरविन्द केजरीवालले जनाउनु भएको छ। अब पालो खेल समाचारको।
फिफा विश्वकप र एसियन कपको छनौट खेलमा आज नेपाल र जोर्डन बीच प्रतिस्पर्धा हुँदैछ। कुवेत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले जोर्डनसँग खेल्नेछ। खेल राति 9:45 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले टिमको लक्ष्य जित निकाल्ने रहेको बताएका छन्। उनले एसियन कपमा छनौट हुने लक्ष्यका साथ जोर्डन विरुद्ध जित आवश्यक रहेको बताएका छन्। अघिल्लो खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0ले हराएको थियो। नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रिने र जित हासिल गर्ने अब्दुल्लाको भनाइ छ। जोर्डन पनि नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। जोर्डनका प्रशिक्षक बाइटलले नेपाली टिमको खेलमा निकै फरक आएको बताएका छन्। छनौटको समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। जोर्डन 5 खेलबाट 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाउने अवसर रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने माधव नेपाल समूहको निर्णय। पार्टी अध्यक्ष ओलीले जारी गरेको वक्तव्य एमाले एकताको विपक्षमा रहेको ठहर। विपक्षी गठबन्धन भने थप सशङ्कित। मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट दर्ता। कामचलाउ प्रधानमन्त्रीको अधिकारबारे थप विवाद। प्रधान न्यायाधीश बिरामी भएपछि संवैधानिक इजलास स्थगित। नेकपा एमालेद्वारा कर्णाली प्रदेश सभा बैठक अवरुद्ध। नैतिक पतन भएको अभियोग लागेकालाई मन्त्री बनाएको आरोप। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले भोलि विश्वासको मत लिने। निषेधाज्ञा लम्बिँदै जाँदा गरिखाने मजदुर वर्गको सडकमा बास। सरकारले बेवास्ता गरेको आरोप। कोरोनाबाट आज थप 92 जनाको मृत्यु, 4472 जनामा संक्रमण पुष्टि। र विश्वकप र एसिया कप छनौटका लागि नेपाल र जोर्डन आज भिड्दै जोर्डनलाई हराउँदै एसिया कपमा छनौट हुने नेपालको लक्ष्य। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोटेलिभिजन.com, योहोखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।